हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। सबैले मजासँग नयाँ वर्ष पनि मनाइसक्नुभयो होला। अब पढ्न लाग्ने सबै सकियो, नयाँ वर्ष पनि सकियो, पुरानो वर्ष पनि सकियो, अब पढ्न लाग्ने वर्ष स्टार्ट भइसक्यो है त। सो आज के को पालो रहेको छ भन्दाखेरि आज सेट 4 को लङ क्वेसनको है त। सो योभन्दा अगाडि हामीले प्री बोर्डको इम्पोर्टेन्ट क्वेसन पेपर ल्याएर आइसकेका थियौँ, आज लङको सेट 4। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। फर्स्टमा के भन्यो, संवेग व्यवस्थापन भनेको के हो, किशोर अवस्थामा उत्पन्न हुने संवेगहरू के के हुन्, यी संवेगहरूको कसरी उचित तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्यो। संवेग व्यवस्थापन भनेको के हो? आफ्ना रिसहरू, खुसीहरू, आफ्ना के भन्छ त्यो व्यवहारहरूलाई नियन्त्रित गर्नु वा सही समयमा मात्र देखाउनु, त्यो भनेको के हो? संवेग व्यवस्थापन हो। अब किशोर के भन्यो, किशोर अवस्थामा के कस्ता संवेगहरू देखा पर्छन्, त्यस्ता देखा पर्ने संवेगहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ वा नियन्त्रण गर्न सक्छौँ भनेको छ है त। फर्स्टमा के भन्यो उत्तर, संवेग व्यवस्थापन भनेको आफ्ना भावना वा संवेगलाई पहिचान गर्ने, बुझ्ने, नियन्त्रण गर्ने र उचित तरिकाले अभिव्यक्त गर्ने सिप हो। आफ्ना रिसहरूलाई पहिचान गर्नु पर्यो, तिनीहरूलाई उचित रूपले व्यवस्थापन गर्नु पर्यो है त, उचित तरिकाले देखा प्रकट गर्नु पर्यो भन्यो है त। यसले कुनै पनि परिस्थितिमा अत्याधिक आवेगपूर्ण प्रतिक्रिया नगरी संयमित र सकारात्मक रूपमा भावनाहरू व्यक्त गर्न मद्दत गर्छ। पुरा बिना काममा झनक झनक रिसाउनुभन्दा एकदम कन्ट्रोलको हिसाबमा व्यवहार प्रकट गर्ने काम यसले हेल्प गर्छ संवेग व्यवस्थापनले है त। किशोर अवस्थामा उत्पन्न हुने प्रमुख संवेगहरू, अब के कस्ता संवेगहरू देखा पर्छन् त किशोर अवस्थामा है त भन्यो। फर्स्टमा क्रोध, पुरा रिस, अर्को डर, एकदम डर पनि मानिरहेको आउँछ नि मान्छेहरूले। हजुरहरूको इक्जाम आउँदैछ, हजुरहरूले पनि एकदम डर मानिराख्नु भयो होला, हे भगवान् के हुने होला के हुने होला भनेर। डर, चिन्ता, चिन्ता पनि हजुरहरूलाई असाध्यै छ, मलाई थाहा छ। जसलाई इक्जामको चिन्ता छैन नि ऊ मान्छे खतमै हुन्छ, बुझ्नु नि। जसलाई इक्जामको चिन्ता छ नि, मैले पढ्नुपर्छ है, मैले केही गर्नुपर्छ है भनेर जसलाई चिन्ता छ नि, उनी जिन्दगीमा अघि बढ्छ के। ए यस्ता इक्जाम त आल्टु फाल्टु हुन्, मलाई त के को चिन्ता, जस्तो हुन्छ देखा जाएगा भन्छ नि, ऊ लाइफप्रति सिरियस छैन, उसको अगाडि गएर दुर्घटना हुने सम्भावना एकदमै धेरै छ। सो लाइफप्रति सिरियसनेस पनि अलिकति चाहिन्छ है त। सो चिन्ता पनि हजुरलाई अलिक धेरै नै छ, मलाई थाहा छ। अर्को उदासी, दुःख, हे भगवान् फेल भए के हुने होला भनेर उदासी पनि छँदैछ। ईर्ष्या, यसले त मेरोभन्दा बढी पढिराख क्या हो, म त यसको भन्दा धेरै पढ्छु, यसको भन्दा मलाई धेरै मार्क्स ल्याउनु छ, ईर्ष्या पनि हजुरहरूमा छ अफकोर्स। प्रेम, यो त भन्नै परेन, प्रेम भन्ने मोहमाया। अर्को आत्मविश्वासको कमी, अहिले हजुरहरूमा कसै कसैमा त आत्मविश्वास एकदम धेरै होला, कसैमा कम पनि हुनसक्छ आत्मविश्वासको है त। अर्को उत्सुकता, एकदम एक्साइटमेन्ट पनि हजुरहरूमा धेरै होला। सरले यसपछि कुन भिडियो ल्याएर आउनुहुन्छ, के पढाउनुहुन्छ भन्ने पनि उत्सुकता होला, हाम्रो इक्जाममा कस्तो कस्तो क्वेसनहरू आउने होला त्यो भन्ने पनि उत्सुकता होला है त। यी भए किशोर अवस्थामा उत्पन्न हुने प्रमुख संवेगहरू। यस्ता यस्ता किसिमका संवेगहरू देखिन्छन्। हजुरहरूको पनि अहिले किशोर अवस्थामा हुनुहुन्छ, हजुरहरूमा पनि यी कुरा देखा पर्छन् है त। अब यसलाई समाधान कसरी गर्ने त, यसलाई व्यवस्थापन कसरी गर्ने त भन्यो है त। माथि चट्ट पारेर परिचय लेखेको छ यहाँ। पहिला शारीरिक सक्रियता र व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो बिहान बिहान है त। अर्को के, सकारात्मक सोच, पोजिटिभ थिङ्किङ ल्याउनु पर्यो। ए म त पढ्छु है, मैले पढिरहेको छु, मेरो राम्रो इक्जाममा राम्रो मार्क्स नै आउँछ, किनकि मैले पढिरहेको छु भनेर पोजिटिभ थिङ्किङ ल्याउनु पर्यो। अर्को समय व्यवस्थापन, एकदम टाइम म्यानेज गरेर पढ्नु पर्यो, टाइम म्यानेज गर्न सिक्नु पर्यो। भावना साझा गर्ने, केही कुरा आफ्नो मनमा लाग्यो, केही चिन्ता आफूलाई छ भने अर्को साथीलाई सुनाउने, साथीसँग सेयर गर्नु पर्यो है त। अर्को सृजनात्मक कार्यमा संलग्न हुने। अब मान्छे भन्छ नि त, त्यही त डिप्रेसनमा छ भने चाहिँ कोही नयाँ नयाँ कामहरू गर, कि नयाँहरू काम गर भन्छ नि त। त्यस्तै पुरा कसैलाई पेन्टिङ गर्न, त्यो गर्ने, गानाहरू सुन्ने, के नयाँ नयाँ कुरा सिक्नेतर्फ अघि बढ्नु पर्यो। त्यसले के हुन्छ, माइन्ड डाइभर्ट हुन्छ र त्यस्ता रिसहरू, क्रोधहरू त्यो भाग्छन्। अर्को तत्काल प्रतिक्रिया नदिने, झनक्क झनक्क रिसाएर आउँछन्, झनक्क रिसाएर बित्तिकै भिसु नहान्ने, अलिक कन्ट्रोल, उदय कन्ट्रोल, एकछिन कन्ट्रोल गर्नु पर्यो है त, तत्काल प्रतिक्रिया नदिने भनेर यी यसरी यसरी हामीले संवेगहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अब ट्याक्क निष्कर्ष पनि लेख्नुपर्छ, मैले हजुरहरूलाई भनेकै छु।
संवेगहरू मानवीय स्वभावका अङ्ग हुन्। यी संवेगहरू जो रिस, खुसी, ईर्ष्या, यी सब ए ममा त रिस छ, त्यस्तो सोच्ने होइन, त्यो व्यक्तिमा हुने चिजहरू नै हो क्या, त्यो मानिसको एउटा अङ्गको रूपमा नै यसलाई लिनुपर्छ हामीले। यिनीहरूलाई दबाउनु भन्दा पनि सही तरिकाले बुझेर र उचित माध्यमबाट प्रकट गरेर व्यक्तिको व्यक्तित्व विकास र सामाजिक सम्बन्धलाई प्रगाढ बनाउन सकिन्छ भन्यो। यी हाम्रो शरीरमा हुने कुराहरू नै हो। यसलाई एकदम दबाउन खोज्नुभन्दा यसलाई सही रूपमा प्रयोग गर्ने, कति बेला एकदम नियन्त्रण गर्नुपर्छ भन्यो है त। यो कुरा भयो संवेगको, बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। यहाँ के भनेको छ भन्दाखेरि वर्तमान समयमा नेपालको अव्यवस्थित सहरीकरण तीव्र वृद्धिले गर्दा वातावरण प्रदूषण, प्राकृतिकको विनाश, नियुक्ति जमिन मासिने क्रम बढ्दो छ। यस समस्यालाई समाधान गर्न कुन कुरामा ध्यान दिनुपर्छ, आफ्नो राय प्रस्तुत गर्नुहोस् भने यो पनि मैले हजुरलाई धेरैचोटि पढाइसकेको छु। अहिले सहरीकरण एकदम गाउँबाट सहरमा रूपान्तरण हुने प्रक्रिया एकदम धेरै बढिरहेको छ। यसले गर्दा विभिन्न किसिमका समस्याहरू निम्ताइरहेको छ, जस्तै वातावरण प्रदूषणहरू पनि भइरह, फोहोर एकदम धेरै भइरह, अनि अर्को प्रकृतिको विनाश है, वन जङ्गल फडानी गरेर रुखसुख काट्ने पनि धेरै गरिरहन् अहिले मानिसहरूले। अर्को जमिनहरू कृषियोग्य जमिन हुन्छ, त्यसमा पनि ठुला ठुला बिल्डिङ खडा गर्न लागिसके मानिसहरू। यस्ता यस्ता गतिविधिहरू बढिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न, त्यस्ता यस्ता किसिमका समस्याहरूलाई समाधान गर्न हामीले के गर्नु पर्ला त भन्यो है त। वर्तमान समयमा नेपालका प्रमुख सहर र तराईका क्षेत्रमा भइरहेको अव्यवस्थित सहरीकरण एक गम्भीर चुनौती बनेको छ। खेतीयोग्य जमिन प्लटिङ गर्ने, वन विनाश गर्ने र बिना योजना पूर्वाधार निर्माण गर्ने प्रवृत्तिले वातावरणीय र सामाजिक सङ्कट निम्ताइएको छ भने अहिले सहरतिर र गाउँतिर अव्यवस्थित छ, जताततै घर बनाइदिने, जताततै पुरा बाटो बनाइदिने, मानिसहरूलाई जताततै आएर बस्न दिइदिने, रुख काटेछ, पुरा फोहोर मैला गरेको छ, जहाँ खेतीयोग्यको जमिन गर्नुपर्ने हो त्यो सब जमिनलाई मासेर त्यहाँ घर बिल्डिङ बनाउनलाई प्लटिङ गरे हो। यसले गर्दा अब विभिन्न किसिमका समस्याहरू निम्ताएको छ। यस्ता किसिमका समस्याहरूलाई समाधान गर्न हामीले के गर्नु पर्यो त? पहिलो सुरु योजनाबद्ध सहरीकरण भन्नु पर्यो, पुरा दीर्घकालीन नीतिहरू ल्याउनु पर्यो, योजना बनाउनु पर्यो, प्रिपेयर प्लानिङ गर्नु पर्यो। कहाँ हामीले घर बनाउँदा ठिक होला, यो कृषियोग्य जमिन हो, यहाँ घर बनाउनु हुँदैन, जहाँ कृषियोग्य जमिन कम छ त्यहाँ गएर घर बनाउनु पर्यो, बाटो बनाउँदाखेरि ढलको व्यवस्थापन राम्रोसँग गर्नु पर्यो, हो जसरी पुरा योजना बनाउनु पर्यो भन्यो है त। अर्को हरित क्षेत्र र खुला ठाउँको संरक्षण भन्यो। सहरभित्रका पोखरी भयो, नदी किनारा, जङ्गल, खेतीबारीहरूको संरक्षण गर्नु पर्यो है त, त्यहाँ जोगाउनु पर्यो। पुरा के भन्छ अरू खुला ठाउँका जस्तै हाम्रो यहीँ काठमाडौँमै हेरौँ न, खुला ठाउँ कहाँ छ, यो टुडी खेल्छ, ए टुडी खेल खुला ठाउँ छ, त्यहाँ ठुल्ठुला घर लाउने हो त होइन नि त, त्यो संरक्षण गर्नु पर्यो। जस्तै भूकम्प आइदिएला कहिलेकाहीँ, भूकम्प आयो भने चाहिँ मानिसलाई खुला ठाउँ चाहियो, खुल्ला ठाउँ हुनु पर्यो नि त, त्यहाँ आएर बस्ने हेल्प गर्छ। यसले गर्दा यसरी खुल्ला ठाउँको संरक्षण गर्नु पर्यो, रुखहरूको पनि संरक्षण गर्नु पर्यो। अर्को फोहोर व्यवस्थापन र प्रदूषण नियन्त्रण भन्यो। फोहोर मैलाहरू पनि व्यवस्थापन गर्नु पर्यो, कुहिने फोहोर एकतिर, नकुहिने फोहोर अर्कोतिर छुट्याएर त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो है त। रिसाइकल गर्नु पर्यो फोहोरहरूको। प्रदूषणहरूलाई कसरी नियन्त्रण गर्ने, पुरा पेट्रोल जो एकदम डुर गरेर पुरा कालो कालो धुवा निकालेर आउँछन् त्यस्ता गाडीहरूलाई थन्काएर इलेक्ट्रिक, त्यसमा इलेक्ट्रिक इन्जिन हालेर इलेक्ट्रिक गाडी बनाउनु पर्यो। त्यसरी प्रदूषण नियन्त्रण गर्नु पर्यो, अनि मात्र व्यवस्थित सहरीकरण बन्छ। अर्को सार्वजनिक यातायात र गैर मोटराइज यातायातको प्रबन्धन गर्नु पर्यो भन्यो। जस्तै निजी गाडीहरूको सट्टा विद्युतीय बस, मेट्रो वा मोनोरेल जस्तो सार्वजनिक यातायातको विस्तार गर्नुपर्छ। साइकल तथा पैदल यात्राका लागि ट्र्याक र फुटपाथ बनाउनुपर्छ, जसले हावा प्रदूषणमा कम गर्छ। सिम्पल कुरा है त। अब अर्को कृषि जमिन र नदी किनाराको संरक्षण, अहिले भर्खर मैले भनिसकेँ, जहाँ खेतीपाती जमिन हुन्छ त्यसको सही रूपमा उपयोग गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। खेतीपाती हुने ठाउँमा खेतीपाती गर्नु पर्यो है त, नदीहरूको संरक्षण गर्नु पर्यो। अर्को जनसहभागिता र सचेतना अभियान पर्यो, मानिसहरूलाई ज्ञान शिक्षा दिनु पर्यो। हामीले सही हिसाबमा योजना बनाएर मात्रै विस्तार गर्नुपर्छ। के अरे प्रदूषण हुन्छ कि नै, यहाँ गएर पोल्युसन कतिको हुन्छ, रुख काट्यो भने के हुन्छ भनेर त्यस्ता सिपहरू ज्ञानहरू दिनु पर्यो। अनुगमन र कानुनी कार्यान्वयन, नियम कानुनको राम्रोसँग पालना भइरहेको छ कि नै भनेर पनि अनुगमन गरिराख्नु पर्यो। र लास्टमा निष्कर्ष लेखिदिने, सबै कुरा समेटेर चट्ट पारेर लेखिदिने है त। नेपालको दिगो विकासका लागि अव्यवस्थित सहरीकरण नियन्त्रित गर्न तत्काल green city model, smart land use र समुदायमा आधारित प्राकृतिक संरक्षणलाई प्राथमिकता दिनुपर्छ। सबै निकाय, सङ्घ, प्रदेश, स्थानीय मिलेर तत्काल कार्ययोजना बनाउन नसके नेपालको प्राकृतिक र कृषि भूमि सधैँका लागि हराउने अवस्था आउनेछ। यसरी अब जसो भयो त्यही चल्ने नीति हटाई संरचनात्मक सुधार अनिवार्य छ भन्यो। हामीले सङ्घ, प्रदेश र स्थानीय तह सबैजना मिलेर यसको सही रूपमा संरक्षण गर्नु पर्यो, सही रूपमा योजना बनाउनु पर्यो। त्यस्तो गर्न सकिएन भने नेपालका प्राकृतिक स्रोत साधनहरू मेटिनै जानेछन् भनेर भनेको छ। यसलाई निष्कर्ष लेखिदिने है त। यो कुरा पनि बुझ्नुभयो होला। अब जाउँ अर्कोमा। हजुरलाई थाहा नै छ अथवा भनेर अर भनेर पनि क्वेसनहरू सोध्छ हजुरलाई लङमा। यो के भन्यो? पञ्चायती व्यवस्थाको उदय र पतनका कारण समेटिने गरी दुई साथीबीच संवाद लेख्नुहोस्। संवाद भनेको के हो? एक साथीबीच र अर्को साथीबीच कुराकानी गर्नु, गफगाफ गर्नु भनेको छ। के को बारेमा? पञ्चायती व्यवस्थाको उदय, यसको स्थापना पञ्चायती व्यवस्थाको र यसको इन्ड कसरी भयो त, पतन कसरी भयो, यसका कारणहरू उल्लेख गरेर भन्यो। कसरी भयो होला? म सर्टकटमा भनिदिन्छु है। पहिला 2017 सालतिर के भयो भन्दाखेरि स्टार्टिङबाटै जाउँ न। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि त्यसपछि है नेपाली काङ्ग्रेस के के भन्ने पार्टीहरू आए होइन, राणाकालको अन्त्य भयो। त्यसपछि 2015 सालमा गएर निर्वाचन भयो पहिलो। यसले गर्दा के हो भन्दाखेरि र 2017 सालसम्म ड्याङ्की ड्याङ त ठुलो मान्छे कि मेरो पार्टी ठुलो कि तेरो पार्टी ठुलो, कति बेला म प्रधानमन्त्री बन्छु कति बेला त प्रधानमन्त्री बन्छु भनेर पुरा दल बिचमै त्यहाँ झैझगडा हुन थाल्यो के। झैझगडा हुन थालेपछि राजाले के गर्यो भन्दाखेरि 2017 सालमा त्यसकै फाइदा उठाएर त्यो सबै नेताहरूलाई उठाएर जेलमा कोचिदिए र जेलमा कोचिसकेपछि सबै शक्ति जति पावर थियो आफ्नो नियन्त्रणमा लगे र अबदेखि यहाँ यस्ता दलहरू पार्टीहरू हुँदैन, पञ्चायत सिस्टम लागू हुन्छ भनेर 2017 पौष महिनादेखि पञ्चायतकालको सुरुवात गरेका थिए यसरी है त। र त्यसपछि मानिसहरूका अधिकारहरू हनन भए, स्वतन्त्र रूपमा मानिसहरूले बोल्न पाएनन् है त, उनीहरूको हक अधिकारको राम्रोसँग संरक्षण हुन पाएन र फेरि मानिसहरू एकदम उत्कर्षमा जान थाल्यो के। र 2046 सालमा चाहिँ जनआन्दोलन भयो। विद्यार्थीहरूदेखि लगेर किसानदेखि लगेर व्यापार व्यवसाय गर्ने मान्छेहरूदेखि लगेर सबैजना मिलेर फेरि आन्दोलन गरे। होइन, यो पञ्चायत सिस्टम हटाउनुपर्छ, हामीले बहुदलीय संरचना ल्याउनुपर्छ, पार्टी सिस्टम ल्याउनुपर्छ भनेर 2046 सालमा फेरि आन्दोलन गरे। कति दिन आन्दोलन चलेको थियो? 49 दिन आन्दोलन चलेको थियो है। यो 2046 साल यहाँ लेखौँ, 2046 साल फागुन कति कतिदेखि 7 गतेदेखि चैत्र 26 गतेसम्म जम्मा 49 दिन यो जनआन्दोलन चलेको थियो। यो आन्दोलनले राजालाई घुँडा टेक्न बाध्य बनायो र बहुदलीय सिस्टमको लागू गर्न बाध्य बनायो र त्यसपछि फेरि पार्टीहरू अगाडि आए है त। यो थियो यसको पतन र पञ्चायतकालको अन्त्य भयो। यो थियो सर्ट फर्ममा यो पञ्चायत सिस्टम कसरी आयो र यसको इन्ड कसरी भयो भन्ने कुरा सर्ट फर्ममा। अब यिनीहरू दुईटा बिच कुराकानी कसरी भएछ त यो हेरौँ। बिस्तारै यसो चिया पसलमा चियाको चुस्की खाँदै है त, पात्रहरूको भन्दा राम र श्याम बिच गफगाफ भएको रहेछ। अब रामले के भन्यो, अरे श्याम, आजको अखबारमा पञ्चायती कालको घटना पढ्दै थिएँ, किन राजा महेन्द्रले 2017मा लोकतन्त्र ढालेर पञ्चायत ल्याएका होलान्, 2017 सालमा राजा महेन्द्रले पञ्चायत सिस्टम ल्याएका रहेछन्, किन ल्याएका होलान् भनेर रामले सोधेछ है त। अब श्यामले के भन्यो, त्यसको मुख्य कारण त्यति बेलाको बहुदलीय प्रणालीको अस्थिरता थियो। अघि भर्खर मैले भने ए कति बेला तँ पार्टी अगाडि, कति बेला तेरो पार्टी अगाडि, कति बेला म प्रधानमन्त्री, कति बेला तँ प्रधानमन्त्री भनेर फाइट भइराख्नु अस्थिर थियो। पहिलो लोकतन्त्रपछि 2007 देखि 2017मा 10 वर्षमा धेरै सरकारहरू के भने बनेर ढले, कति बेला सरकार बन्ने फेरि ढल्ने भइरह्यो। प्रधानमन्त्रीको ढुङ्गामा हस्ताक्षर हुने अवस्था थियो। राजाले राष्ट्रिय एकता र विकासको लागि बहुदलीय प्रणाली उपयुक्त छैन भन्दै पक्रिए निर्वाचनहरू रद्द गरेर आफैले पञ्चायती ल्याए। ए यो राष्ट्रको लागि, यो राष्ट्रिय एकता कायम गर्नको लागि यो सिस्टम राम्रो छैन भनेर निर्वाचनलाई पनि रद्द गरिदिए, पार्टीका सबै नेताहरूलाई जेलमा कोचे। अब रामले के भन्यो, तर पञ्चायतको उदयमा राजाको शक्ति केन्द्रीकरणको इच्छा पनि मुख्य होइन र राजाले सबै शक्ति आफूमै ल्याउनु पनि मुख्य होइन र के अरे राष्ट्रिय एकताको लागि मात्रै त त्यस्तो नगरेका होलान् राजाले भनेर राममा जिज्ञासा जाग्यो।
फेरि श्यामले के भन्यो? पक्कै हो, राजा महेन्द्रले दलको आपसी झगडालाई मात्र नभई आफ्नो निरङ्कुश शासन जन्माउन सैन्य बल र प्रशासनिक नियन्त्रणको प्रयोग गरे। एक राष्ट्र एक भाषा एक धर्मको नारा देखाए। वास्तवमा शक्ति आफूमा केन्द्रित गरे। पञ्चायतको उदयका लागि तिनै तथ्य जिम्मेवारी थिए। राजनीतिक दलको कमजोरी, राजाको के के थिए? राजनीतिक दलको कमजोरी, राजाको व्यक्तिगत महत्वाकांक्षा र राष्ट्रियताको आवरण। राजनीतिक दलहरू कमजोर भए, एकाअर्कासँग झगडा गर्न थाले चाहिँ अटोमेटिक कमजोर भइहाल्ने भए। राजाले सबै शक्ति आफूमा केन्द्रित गर्न चाहे, त्यो कारणले पञ्चायतकालको उदय भयो। यी कारणहरू भए। अब अर्को ठिक छ, तर रामले फेरि भन्छ ठिक छ, तर यति सशक्त देखिने पञ्चायतकाल किन रह्यो त? ल, पञ्चायतकालको उदय हुनुको कारण के थियो? राजनीतिक कमजोरी, राजाको महत्वाकांक्षी, सबै शक्तिहरू आफूमा केन्द्रित गर्न चाहने इच्छा, त्यो थियो पञ्चायतकालको उदय हुनु। अब यसको अन्त्य यत्रो पुरा बलियो पञ्चायतकाल थियो, यो अन्त्य किन हो त भन्यो है त। पञ्चायतको पतनको मुख्य कारण थियो निरङ्कुशताको अत्याचार, एकदम धेरै निरङ्कुशता भयो है त। पञ्चायतले नागरिकको स्वतन्त्रता थिएन, नागरिक स्वतन्त्र रूपमा बोल्न पाउँथेनन्, राजनीतिक दलमाथि प्रतिबन्ध थियो, प्रेसको स्वतन्त्रता हरण थियो, विद्यार्थी, किसान, मजदुर, वकिल सबैले दमनको सामना गरे, बन्दी बनाइए, यात्रा दिइयो, कालापानी पठाइयो। त्यसैले जनता बिस्तारै अर्को व्यवस्था खोजीमा लागे। जस्तै अहिले पनि हेरौँ न, मान्छेहरू ए रोजगारी छैन, गरिबी छ, अति भ्रष्टाचार भयो। त्यसपछि के भयो? मानिसहरूले भएन है, यी दलहरूदेखि भएन, अब हामीले कुनै एउटा काम गर्ने मान्छे चाहिन्छ भनेर अहिले अस्ति भर्खर कस्तो आन्दोलन भयो, अहिले नयाँ पार्टीको उदय भयो। उति बेला पनि मान्छेहरूले त्यस्तै सोचेर नयाँ दल, हामीलाई नयाँ व्यवस्था चाहियो भनेर आन्दोलन गरे। कहिले आन्दोलन गरे? जनआन्दोलन 2046 सालमा आन्दोलन गरे है त। एक्लो होइन, पञ्चायतको पतनमा धेरै कारणहरू पनि जोडिएका छन्, अरू कारणहरू पनि छन् भन्यो। आन्तरिक रूपमा बहुदलीय पञ्चायतको माग भएर पनि राजा वीरेन्द्रले सुधार्न नसक्दा नमान्दा अन्तर्राष्ट्रिय दबाब बढ्यो। पञ्चायतकाल त ठिक हो, तर त्यो पञ्चायतलाई अझ राम्रो बनाउन सकेनन् के, त्यो कारणले पनि। अर्को भारतले अर्थ नाकाबन्दी गर्यो, नाकाबन्दी गरिदियो भारतले। यस्ता यस्ता कारणहरू थिए अरू, यो आफै पढ्नु होला। र रामले के भन्यो, मलाई लाग्छ पञ्चायतको उदय र पतन दुवै जनताको आवाज दबाउने प्रवृत्ति नै मूल रोग थियो। यो यसको पतन हुनु र उदय हुनुको मुख्य कारण के रहेछ? जनताको आवाज दबाउने प्रवृत्ति, मान्छेको आवाज दबाइनु। अहिले पनि अस्तिको आन्दोलन पनि हजुरलाई थाहा नै छ त, जेनजी आन्दोलन, त्यसको पनि कारण के थियो? यही थियो, जनताको आवाज दबाइएको थियो। त्यही कारणले यसको उदय पनि भएको थियो र अन्त्य पनि त्यही कारणले नै भयो है त। यसरी युनिभर्सिटी गफ भएको छ, आफै पढ्नु होला मजासँग। मैले नोटहरू, पिडिएफ नोटहरू सबै केमा अपलोड छ हाम्रो इलोपित एप इन्स्टल गर्नु होला, त्यसमा मजासँग सोसलको, कम्पलसरी इङ्ग्लिसको, कम्प्युटर साइन्सको सब पिडिएफ नोटहरू अपलोड गरिएको छ है त। यो पनि त्यहाँ अपलोड छ, मजासँग हेर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ, 12मा नेपाल चीन बीच सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक सम्बन्धको चर्चा गर्नुहोस्। नेपाल र चीन बीच सामाजिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, यसको बारेमा चर्चा गर्नुहोस् भन्यो है त। पहिलो, नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक रूपमा बहुआयामिक रहेको छ। तल प्रत्येक पक्षको चर्चा गरिएको छ भन्यो। सामाजिक सम्बन्ध, नेपालमा बुद्ध जन्मिए, बुद्ध धर्मको स्थापना नेपालबाट भयो र त्यही अहिले के अरे चाइनामा पनि बुद्ध धर्म मान्ने मान्छेहरू धेरै व्यक्तिहरू छन्। बुद्ध के अरे चाइनाका बुद्ध भिक्षुहरू नेपालमा आउँछन्, लुम्बिनीमा आउँछन्। सामाजिक सम्बन्ध यसरी छ। यहाँ त्यही लेखेको छ, नेपाल र चीनबीच जनस्तरको सम्बन्ध लामो समयदेखि रहँदै आएको छ। दुवै देशका जनतामा धार्मिक तथा सामाजिक आदान प्रदान हुँदै आएको छ। बौद्ध धर्मले दुवै देशका जनतालाई जोड्ने महत्त्वपूर्ण पुलको काम गरेको छ। नेपालको लुम्बिनी र चीनको तिब्बत तथा अन्य बौद्ध केन्द्रबीच तीर्थयात्रुको आवाजावत हुँदै आएको छ। यसबाहेक नेपाल अध्ययनरत चिनिया विद्यार्थी र चीनमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले पनि सामाजिक सम्बन्ध विस्तारमा टेवा पुर्याएका छन्। सिम्पल भइहाल्यो। अर्को सांस्कृतिक सभ्यताको कुरा भइहाल्यो। यहाँका वास्तुकलाहरू जस्तै पहिला हामीले इतिहास पढ्यो भने अरुणीको चाइना गएर त्यहाँ प्यागोडा शैलीको विस्तार गरे, आफ्ना कलाकृति कला संस्कृतिहरूको त्यहाँ गएर प्रचार प्रसार गरेका थिए। त्यसरी नै जस्तै चाइनाको पनि कला संस्कृतिहरू हामी पनि यहाँ चाइनिज फुडहरू खाएर आउँछौँ नि त, यहाँ पनि त्यसरी संस्कृति पनि सम्बन्ध रहेको छ है त। सांस्कृतिक रूपमा नेपाल र चीनबीच विशेष गरी तिब्बतसँग गहिरो सम्बन्ध रहेको छ। नेपाली कला, संस्कृति, भाषा र परम्परामा तिब्बती प्रभाव देख्न सकिन्छ। चाइनिज फुडहरू धेरै खाइरहेका हुन्छौँ हामीले यहाँ। त्यस्तै चीनमा नेपाली मूर्तिकला, वास्तुकलाको प्रभाव परेको पाइन्छ भन्यो है त। यसरी सांस्कृतिक सम्बन्ध पनि रहेको रहेछ। अब राजनीतिक सम्बन्ध कस्तो छ त? नेपाल र चीनबीच सन् 1955 अगस्त 1 मा औपचारिक कूटनीतिक सम्बन्ध कायम भएको थियो, कूटनीतिक सम्बन्ध कायम भएको रहेछ है त। दुवै देशले एकअर्काको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रता सम्मान गर्दै आएका छन्। कसैले पनि एकअर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने है त, त्यस्तो नीतिहरू अपनाएका रहेछन्। नेपालले एक चीन नीतिलाई समर्थन गर्ने ताइवानलाई चीनकै अभिन्न अङ्ग मान्दछ। ताइवान भन्ने एउटा क्षेत्र, ताइवानले म होइन म अलग्गै देश हुँ भन्छ, तर चीनले के भन्छ, ताइवान हाम्रो अधीनको राष्ट्र हो भन्छ, तर नेपालले त्यो कुरामा समर्थन गरेको छ भन्यो है त। यसरी के भन्यो, राजनीतिक सम्बन्ध छ। अर्को आर्थिक सम्बन्ध, यो कुरा त भन्नै पर्दैन नि, बाटो बनाउनदेखि, पुल बनाउनदेखि, पुरा विद्युत जलविद्युत आयोजना उत्पादन गर्नदेखि चीनले नेपाललाई कति हेल्प गरेको छ। आर्थिक सम्बन्ध त्यहीँ भइहाल्यो। अब निष्कर्षमा के भन्यो, समग्रमा नेपाल चीन सम्बन्ध साझा सीमा, ऐतिहासिक सांस्कृतिक जडान र पारस्परिक हितमा आधारित रहेको छ। हालैका वर्षमा राजनीतिक तथा आर्थिक सहकार्य अझ गहिरिएको छ, जसले दुवै देशको विकास र स्थायित्वमा योगदान पुर्याइरहेको छ। यद्यपि केही अवरोधहरू भए पनि भविष्यमा यी सम्बन्ध अझ सुदृढ हुने अपेक्षा गरिएको छ भने है त। यसरी सामाजिक सांस्कृतिक सम्बन्ध कस्तो रहेछ बुझ्नुभयो होला मजासँग है त। सो आजको लागि यति नै गरौँ। यसको PDF note हजुरले हाम्रो इलोपित एप इन्स्टल गर्नुहोला, त्यहाँ पाउन सक्नुहुन्छ। र यसपछि मैले के ल्याएर आउनेछु भन्दाखेरि एउटा इम्पोर्टेन्ट हजुरहरूको इक्जामलाई फोकस गरेर इम्पोर्टेन्ट मोडल सेट है, इक्जाममा आउन सक्ने भेरी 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 इम्पोर्टेन्ट क्वेसनहरू मात्रै इन्क्लुड गरेर एउटा पर्फेक्ट मोडल सेटमा ल्याएर आउनेछु। तबसम्म अरू अरू भिडियो पनि हेर्दै गर्नुहोस्, कन्सेप्टहरू बुझ्दै गर्नुहोस्, मजासँग पढ्नुहोस्, राम्रो हुन्छ है। हजुरले पोजिटिभ सोच्नुपर्छ। सो आजको लागि यति नै गरौँ। Thank you so much, bye bye.